प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
कठिन परिस्थितिमा आफ्नो इच्छामा भन्दा परमेश्वरको योजनामा भरोसा गर्नु। लूका 22:42। येशू प्रभुले आफू पक्राउ पर्नुभन्दा अगाडि जैतुन डाँडामा एक्लै बसेर प्रार्थना गर्नुभएको विषय हो यो। परमेश्वरको योजना अनुसार पापी मानिसहरूको उद्धार गर्न येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुपर्ने थियो, जुन एकदम दर्दनाक र पीडादायक थियो, किनकि क्रुसमा तडपी तडपी मर्नुपर्ने हुन्थ्यो। त्यसैले उहाँ आफ्नो इच्छामा त्यो दर्दनाक दुःख भोग्न चाहनुहुन्न थियो, किनकि उहाँ जसरी 100% परमेश्वर हुनुहुन्थ्यो, त्यसरी नै 100% मानिस हुनुहुन्थ्यो र यी पदमा उहाँको मानवीय भावना, डर, त्रास र चिन्तालाई देख्न सक्छौँ। त्यसैले उहाँले परमेश्वरसँग प्रार्थना गर्नुभयो, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। तर यस्तो अवस्थामा पनि उहाँले आफ्नो इच्छाभन्दा परमेश्वरको इच्छालाई प्राथमिकता दिनुभयो। परमेश्वरको योजनामा भरोसा गर्नुभयो र आफैलाई क्रुसमा बलिदान हुनको लागि समर्पण गर्नुभयो र भन्नुभयो, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। प्रियजनहरू, आज कतै हामी पनि कठिन परिस्थितिको सामना गर्नुपर्दा परमेश्वरको इच्छालाई इन्कार गरेर आफ्नो इच्छा अनुसार हिँडिरहेका त छैनौँ? परमेश्वरको इच्छा पुरा गर्न सधैँ सजिलो बाटो नहुन सक्छ। त्यसैले ख्रीष्टले भन्नुभयो, यदि कोही मेरो पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफ्नो क्रुस उठाओस्। तर यस्तो अवस्थामा पनि ख्रीष्टले जस्तै परमेश्वरको योजनामा भरोसा गर्नुपर्छ, किनकि हाम्रो आफ्नो योजनाभन्दा परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको योजना कैयौँ गुणा उत्तम छन्। आमेन।